ओके, नमस्ते। मेरो नाम शिवबहादुर थापा। म जितकुन्डु मार्सल आर्ट्स सङ्घको महासचिव र अहिले हाल इन्डिया जितकुन्डु एसोसिएसनले जुन इन्डो नेपाल फ्रेन्डसिप च्याम्पियनसिप SDT टुर्नामेन्टको आयोजना गरेको छ, त्यसमा हाम्रो नेपालबाट 12-13 जना खेलाडीहरूमा 6जना गर्ल्स र 7जना बोइजको चाहिँ वेटमा हामीले पार्टिसिपेट गराएका छौँ। र अब यो कार्यक्रम चाहिँ आयोजना चाहिँ हाम्रो सलमानीजी इन्डियाबाट गर्नुभएको छ। अब यो कार्यक्रममा हाम्रो जुन एउटा टिम आइरहेछ, त्यो टिम जितकुन्डुको चाहिँ यसरी हामीले बाहिर बाहिर गएर जुन हामीले प्रतियोगिताहरूमा टुर्नामेन्टहरूमा भाग लिएका छौँ र यसमा चाहिँ हाम्रो अहिलेको नयाँ सरकारले जितकुन्डु मार्सल आर्ट एसोसिएसनलाई चाहिँ अब अवश्य अझै राम्रोसँग हेर्ने छ भन्ने मलाई चाहिँ लाग्छ। उहाँलाई एउटा जुन नयाँ युवाहरूको सरकार आइराखेको छ, उहाँले युवाहरूको चाहिँ मलाई बुझ्नेछ भन्ने चाहिँ मलाई एकदमै पुरा आशा छ। राष्ट्रिय खेलकुद परिषदले यो जितकुन्डु मार्सल आर्ट सङ्घलाई अहिलेसम्म जुन तरिकाले अहिले सहयोग गरिरहेको छ, आगामी दिनमा पनि अझै हाम्रो खेलकुद हाम्रो खेलाडीहरूलाई चाहिँ प्रोत्साहन गर्ने हिसाबले राष्ट्रिय सङ्घमा जितकुन्डु परिषद सङ्घलाई अझै अगाडि बढाउने र हाम्रो युवाहरूलाई, हाम्रो खेलाडीहरूलाई चाहिँ हौसला प्रदान गरिदिनु हुनेछ भन्ने म पुरा आशा गर्दछु।